हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ। अब योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छ छवटा त आएकै छ अध्यादेश। त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ। अब आरोप प्रत्यारोपका विषयवस्तुहरू चाहिँ फिल्डमा गएर तथ्यबाट चाहिँ के गर्नुपर्छ भने सत्य खोज्नुपर्छ।